सम्पूर्ण साथीहरूलाई हृदयबाट नमस्कार। सर्वप्रथम यो श्री गच्छे आधारभूत विद्यालयले आयोजना गरेको शैक्षिक भ्रमण तथा वनभोज कार्यक्रममा सहभागी हुने अवसर जुराइदिनु भएकोमा नमस्कार, धन्यवाद भन्न चाहन्छु। विशेष गरी विद्यालयले आयोजना गरेको यो शैक्षिक भ्रमण कार्यक्रममा गच्छे आधारभूत विद्यालय व्यवस्थापन समितिका मान्छे र साथीहरू र पूर्व शिक्षक पनि सहभागी हुनुभएको थियो। स्कुलले आयोजना गरेको यस वनभोज कार्यक्रममा सहभागी हुने अवसर जुर्यो। म एकदम हर्षित अनि खुसी भएको छु। यो कार्यक्रम चाहिँ भएको यसको गन्तव्य चाहिँ गच्छे आधारभूत विद्यालयबाट बेतनी सिमसार मोरङ रहेको थियो। यहाँ भाइ बहिनीहरूले हन्डी फुटाई खेल खेल्नुभयो, तपाईँहरूले देखिरहनु भएको छ। यस खेलमा विजेता भाइ बहिनीहरूले पुरस्कार पनि पाउनुभएको थियो। पिकनिकसँगै पुरस्कार पाउने अवसर पनि जुरेको थियो। मानिसहरू भाइ बहिनीहरू एकदम हर्षित भएर कार्यक्रममा सहभागी हुनुभयो। उहाँहरूले यो कृत्रिम पहाड, सामुदायिक वनको कृत्रिम पहाड पनि चढ्नु भएको थियो, तपाईँहरूले देख्नुभएको थियो। यहाँनिर खेल खेल्नका लागि तयारी अवस्थामा पनि हुनुहुन्छ। हाम्रो गुरुबाहरूले खेल खेलाउँदै हुनुहुन्छ। अनि त्यो हाम्रो वनभोजको कार्यक्रम, शैक्षिक भ्रमण कार्यक्रम एकदम हर्ष उल्लासका साथ बितेको पनि म जानकारी गराउन चाहन्छु। हामीले यसरी मनोरञ्जन दियौँ कि हामी पनि फेरि त्यही स्कुल पढ्दैछौँ कि जस्तो अनुभूति भएको थियो। पहिला पढेको समयको झलझली याद आए जस्तै लागिरहेको थियो। हुन त हामीले पढ्दाखेरि स्कुलबाट यसरी पिकनिक जाने गरेको थिएनौँ हामी चाहिँ, तर यो अहिले समयको माग भनौँ, विद्यार्थी भाइ बहिनीहरूले श्री गच्छे आधारभूत विद्यालयमा अध्ययन गरेर पनि पिकनिक जाने वातावरण पाउनुभएको छ। यो अहिलेको परिस्थिति भनौँ, समयको माग भनौँ, या भाग्यमा लेखेको रहेछ भन्नु पर्यो। हाम्रो पालाको समयले यो माग गरेको थिएन। स्कुलबाट यसरी वनभोज शैक्षिक भ्रमण गएर हामीले यो हन्डी फुटाई खेल खेल्ने अवसर पाएका थिएनौँ। यहाँ भाइ बहिनीहरूले खेल्नुभएको छ, मनोरञ्जन प्राप्त गर्नुभएको छ। यो चाहिँ बेतनी सिमसार है, यो फेरि मैले देखाइरहेको, फेरि भन्न गइरहेछु, सामुदायिक वनमा रहेछ यो चाहिँ। यो पोखरी भयो, अति सुन्दर पोखरी, यो फोटो खिच्नको लागि बनाइएको पार्क। यहाँ उहाँ हुनुहुन्छ अध्यक्षज्यू विद्यालय व्यवस्थापन समितिको। यो पोखरी एरिया पिकनिक स्पोटतिर क्लिक गरेको फोटोको दृश्य मैले देखाइरहेछु। उहाँहरू चाहिँ 2049 सालको एसएलसी ब्याचको पिकनिक टोली हुनुभएछ। यो त हाम्रै स्कुलको सरहरू हुनुभयो। अनि यसरी हामीले चाहिँ फोटो खिचिएर अनि विभिन्न खेल खेलेर वनभोज खाएर एकदमै रमाइलो गरेर हामी घर फर्केको कुरा, घर सकुशल आइपुगेको कुरा सम्पूर्ण साथीभाइहरूलाई जानकारी गराउन पाउँदा म एकदमै खुसी भएको कुरा हजुरहरूलाई जानकारी गराउन चाहे। या भिडियो बनाएर पनि मैले पोस्ट त गर्ने थिएँ, तर अब भिडियो बनाएपछि अरूको त्यो गीतहरू पनि आउँदो रहेछ अनि कपिराइट लाग्छ। कपिराइट लागेपछि खोइ के के हुन्छ अरे। अनि मैले चाहिँ फोटोबाट मात्रै यो भिडियो बनाएर तपाईहरुले देखिरहनु भएको ताल जस्तै छ, रमणीय पानी, तलहरू माथि सबै बिरुवाहरू देखिन्छ। यो चाहिँ हामी फर्किने बेलाको है, फर्किने बेलामा भाइ बहिनीहरू झ्यालबाट यसरी हेरिरहनु भएको छ। अनि हामीले त्यहाँ बस्दा बस्दै पनि सर म्यामहरूसँग पनि फोटो खिच्न अवसर पायौँ। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। नमस्कार।